नेतृत्व गर्नुपर्छ, जनताको भावनाको नेतृत्व गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ। त्यो गर्न सकिन्छ। अरू देशले गर्यो भने हामी पनि गर्न सक्छौँ नि। त्यसकारण हाम्रो सोचाइ के छ भने एकचोटि जनताको सेवा गर्ने गरी यो राज्यमा चाहिँ जाने चाहना चाहिँ हाम्रो छ। त्यस हिसाबले नै हामीले कामहरू गरिरहेका छौँ। अरू थुप्रै मोर्चाका कुराहरू पनि छन्। अरू एमालेसँग पनि हाम्रो कुरा भएको छ। एमालेको सरकारले केपी ओलीले चाहिँ हामीसँग भएको 3 बुँदेलाई लागू गरेको छैन। अहिले पनि हाम्रो यहीँ धनुषाकै कमरेडहरू, अरू अन्यत्र अन्यत्र पहाडको कमरेडहरू गरेर 15 जना कमरेडहरू जेलमा हुनुहुन्छ। भर्खरै पनि हाम्रो कुराकानी भएको छ। तपाईँहरू छोड्नुहोस् होइन, 3 बुँदे गर्नुको लागि हामी आएको होइन नि। 3 बुँदे गर्नुको लागि त हामी बसेको ठाउँमा होइन एमालेको सरकारका मान्छेहरू गएका हुन् नि त्यति बेला। अनि सहमति चाहिँ गर्ने, लागू नगर्ने कुराले चाहिँ एमालेलाई भयङ्कर ठुलो के हुनेवाला छ भन्दाखेरि पछि भविष्यमा यसले भयङ्कर ठुलो पछुतो हुनेवाला छ। अब हामीलाई पनि होला, तर त्यो कुरा हामीलाई होइन, त्यो एमालेलाई हुन्छ भन्नुहोस् न। त्यसका हामीले यो भनेको अथवा सरकार केपी ओलीको सरकारलाई हुनेवाला छ त्यो भन्नुहोस्, उसले कुरा बुझेन भने भन्नुहोस् न। यो कुरा पनि हामीले त्यहाँ भनेका छौँ। अहिले रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, उहाँलाई पनि यो कुरा चाहिँ हामीले भनेका छौँ। यस्तो खालको छ र हामीले लगातार कुरा के छ भन्दाखेरि इमान्दारीपूर्वक जनता र राष्ट्रको पक्षमा काम गर्ने हाम्रो चाहना छ, हामीले गरिराखेको यो। अरू बाँकी देशको स्थिति हेर्नुभयो भने त सबैतिर तपाईँहरूले सुनिराख्नु भएको छ। साना साना उदाहरण अहिले भर्खर पनि चर्चा भयो नि, दुई तिनवटा घटना, अरबौँ अरब तपाईँको भ्रष्टाचार चलिरहेको छ कि। त्यसमध्येमा एउटा एकदमै हामीले पनि नसोचेको कि दिमागै तपाईँको हल्लाउने खालको एउटा घटना आयो कि हरेक दिन होइन एउटा काठमाडौँको हवाई अड्डाबाट, त्रिभुवन हवाई अड्डाबाट तपाईँको चाहिँ दैनिक 50 लाख रुपियाँ चाहिँ गृहमन्त्रीले खान्छ भन्ने कुरा बाहिर आयो। यो चाहिँ हामीले पनि सोचेको थिएनौँ, हाम्रो दिमागमा पनि थिएन कि यो चाहिँ दैनिक 50 लाख रुपियाँ एउटै अड्डाबाट एउटा मन्त्रीले खान्छ, एउटा मन्त्रालयमा जान्छ भन्ने सुनेपछि हाम्रो दिमाग पनि हल्लेला जस्तो भयो के। कति भन्नुहोस् त, एकछिन कल्पना गर्नुहोस् त, एक महिनामा कति भयो? 15 करोड भयो होइन, एक वर्षमा कति भयो? अरबौँ भन्नुहोस् न। एउटा अड्डाबाट अनि त्यत्रो पैसा तपाईँको करप्सन हुन्छ भनेपछि अनि देश कसरी धनी हुन्छ, जनताले कसरी सुख पाउँछ? एकछिन सोध्नुहोस् त। 50 लाख रुपियाँ दैनिक के होइन। अनि त्यसपछि गएर एयरपोर्टमा, पोखरा एयरपोर्टमा 13 अरब भ्रष्टाचार भयो भन्छ, हेर्नुहोस् होइन। त्यो बुढी गण्डकीमा चाहिँ 3-3 अरब 10 अरब खायो भनेर भनिरहेको छ बाबुराम भट्टराईले नै। लुम्बिनी एयरपोर्टमा त्यस्तै छ भन्छ, अर्को एयरपोर्टमा कुनै पनि ठाउँ खाली छैन। र यहीँ पनि मलाई लाग्छ त्यो सबभन्दा भ्रष्टाचार हुने ठाउँमध्येमा मधेस पनि हो होइन। विकासै नगरेर पैसा खाइदिने कि यहाँको नगरपालिकाहरूमा। यहाँ त मलाई एउटा सुनाउँदै थियो, एउटा पालिका, दुईवटा पालिकाले के भन्यो अरे मधेसमा भन्दाखेरि अधिवेशनै नगर्ने कि, पालिकाको अधिवेशन नगर्ने, यताउता नबोलाउने। किन भन्दाखेरि मेयरले के भन्छ अरे भन्दाखेरि मेरो 40-50 लाख खर्च भएको छ, त्यो उठाएपछि मात्रै गर्ने हो भन्छ अरे। हेर्नुहोस् है, त्यो पैसा उठ्यो भने मात्रै गर्ने हो, गर्दै नगर्ने कि, अधिवेशनै नगर्ने कि, त्यत्तिकै पैसा ल्याउने खाने तमाम होइन। यति धेरै देशमा करप्सन छ, भ्रष्टाचार छ। मालपोतमा गयो भने भ्रष्टाचार, गाउँमा गयो भने भ्रष्टाचार, वाडादेखि नै सुरु भइरहेको छ कि, वाडाबाट राष्ट्रसम्म र हुँदा हुँदा अब त्यो रमेश लेखक भनेको त हामीले सुन्दाखेरि त अलिकति इमान्दार भद्र टाइपका छन् क्या, तिनी पढे लेखेका मान्छे हुन् काङ्ग्रेसका, तिनले त्यस्तो गर्छन् भन्ने भएपछि त देश त के बाँकी रहन्छ भन्नुहोस् न। अनि सबै पैसा जति सरकारमा बसेका मान्छे, नेता, कर्मचारी, पुलिस अनि त्यसै न्यायालय के अड्डा अदालत मिलेर खाइरहेको छ क्या। यहीँ अहिले उसको आयो नि त के अरे बागमतीको मेयरको कुरा, थापा के भरत थापा, भरत ताल भन्ने पनि भनेको छ होइन। भरत थापाको अहिले भ्रष्टाचार गरेको थियो भनेर पुष्टि चाहिँ भयो। अनि सजाय चाहिँ कति गरेछन् जम्मा 1 वर्ष कैद हो कि, 1 वर्ष कैद कति थियो। यहाँको अदालत, यहाँका पुलिसहरू, पुलिसको एउटा हिस्सा, यहाँको तपाईँको कर्मचारी सबै मिलेर के गर्छ भने पैसा बाँडेर खान्छ। जनतालाई चाहिँ मूर्ख बनाउने, जनतालाई बेकुफ बनाउने कि होइन, ठग्ने, त्यस्तो छ देश। जनतालाई न्याय होइन कि उनीहरू सबै मिलेर के गर्छ भन्नुहुन्छ भने अनि अब त्यो कतिसम्म देखिन्छ भन्दाखेरि 4 अरब 5 अरब रुपियाँ ठगिरहेछ। अनि 1 वर्ष 2 वर्ष जेल बस्नु के ठुलो कुरा हो? जान्छ, बस्छ, कटाउँछ, निस्किन्छ, फेरि उता भइ त हाल्यो, खाएको त पचाइहाल्छ, अर्को अर्को त्यस्तै भइरहेको छ कि होइन। 12 अरब 15 अरब 16 अरब पैसा तपाईँको खाइदिएको छ मान्छेहरूले। अनि अदालतले 2-4 वर्ष 50-60 लाख धरोटी भन्छ, अनि 1-2 करोड धरोटी माग्छ, त्यसपछि गएर अलिक जनताको आँखामा चाहिँ छारो हालिदिन्छ, ए न्याय भयो न्याय भयो भन्छ। 2 वर्ष जेल पर्छ अरे भन्यो, हामी पनि दङ्ग परे जस्तो, ए जेल त गएछ नि भनेर हामी हेरेर त त्यो त आइहाल्छ, त्यहाँ जान्छ 1 वर्ष पनि भएन भने यो भरत जेल गयो भने हेर्नु होला, होइन, एक वर्ष भने त एक वर्ष ठुलो कुरै भएन, उसले पऱ्यो 5-7 महिनामा निस्केर आउँछ, के के गर्छ के के गर्छ मिलाउँछ अनि कट्टी सट्टी भन्छ, माफी माग्छ। त्यो त सब देश नै कस्तो देखियो त भन्दाखेरि नि लुटेराहरू के भ्रष्टहरूले कब्जा गरेर होइन मिलाएर लुट्ने के जनतालाई। अनि हाम्रो देशको पैसा धेरै कमजोर पनि त होइन, पैसा त अलिअलि राजस्व त करबाट राजस्व त उठिरहेको छ नि, तर त्यो राजस्वको प्रयोग जनताको हितमा देखिँदैन कि उनले मिल्ने खाने मिल्ने खाने भएपछि यस्तो देशमा चाहिँ यो जो शासन छ यो शासनलाई हामीले रहन दियौँ भने जनताको जीवन अझै पनि सयौँ वर्षसम्म दशकौँसम्म माथि उठ्नेवाला छ। त्यसैले हाम्रो भनाइ के छ भने यो भ्रष्टहरूको सरकार, यो लुटेराहरूको सत्ता, यसलाई चाहिँ बदल्ने गरी लड्नै पर्छ, लड्नु सक्नुपर्छ। त्यो भनेर अहिले भर्खर फेरि अर्को ठुलो गर्ने त्यो भने होइन, हामीले चुनावबाट होस् कि तल सङ्गठन खोलेर होस् कि यो तपाईँको विभिन्न अत्याचारहरू छ नि, अन्याय छ नि, यसको विरुद्धमा मिलेर होस् कि जनताले सङ्घर्ष गर्नुपर्छ होइन। चुनावबाट सकिन्छ, चुनावबाट पनि ती मान्छेलाई हराउने होइन, तपाईँको यतापट्टिबाट जुलुस गरेर आन्दोलन गरेर जनतालाई न्याय दिलाउनुपर्छ, त्यहाँबाट पनि हामी लड्नुपर्छ, अदालतमा कानुनमा पनि लड्नुपर्छ। र यो तपाईँको काठमाडौँमा हामीले छलफल पनि गरेका छौँ, यो मिटर ब्याजहरूको सबैको भयो भने त्यहाँ पनि मुद्दा लड्ने, तपाईँले कसैले तिर्नु पर्दैन कि अलिकति लिएको भरि त अब हामीले दिँदै दिँदैनौँ भन्नु हुँदैन, त्यो त नैतिक कुरा पनि हुन्छ होइन। 2 लाख लियो भने 2-3 लाख, 2 लाखको ब्याज साथ यताउता गर्दा उसलाई अलिकति दिने कुरामा चाहिँ हाम्रो कुनै आपत्ति छैन, तर घरबासै खाइदिने के भएको सम्पत्ति नै सब टाट पल्टाइदिने त्यो चाहिँ तिर्नु हुँदैन। तपाईँहरू ढुक्क भए हुन्छ, नेकपामा ल्याउने, तपाईँहरू पनि आउने, अरू दिदीबहिनीहरू गाउँका दाजुभाइ छन् भने लिएर आउने, काठमाडौँमै हामी लड्छौँ नि, मुद्दा लड्न पनि हामीसँग लयर्सहरू पनि जति पनि छ हामीसँग अहिले वकिल साथीहरू पनि बढ्दै गएको छ, स्वत थपिँदै गएको छ कि होइन। म साथ दिन्छु भन्ने वकिलहरू आफै बढ्दै गएको छ नि होइन। हामीले त अहिले टप टप मान्छेहरू पनि हामीसँग राम्रोसँग सहयोग गरिरहेको छ कि होइन। विराटनगरमा पनि हाम्रो साथी छ, यहीँ पनि जनकपुर पनि भइहाल्छ, काठमाडौँमा हामी मजाले मद्दत गर्न सकिहाल्छौँ। कानुनी भयो भने कानुनी ढङ्गले पनि हामी लडौँला, त्योमा केही समस्या छैन। अरू बाँकी तपाईँको घरमा आएर धम्काउन खोज्यो भने त्यसको प्रतिरोध पनि हामी सबैले मिलेर गरे भइहाल्छ होइन। त्यो नगरे त्यसको सङ्घर्ष गर्ने त्यो पनि हामी तयारै छौँ होइन। अरू के के गरेर हुन्छ, जनताको लागि दुःख परेको ठाउँमा नेकपा लड्छ, लड्ने गरी हामी जान्छौँ, त्योमा तपाईँहरू ढुक्क भएर गर्नुभयो हुन्छ। र बाँकी मैले कमरेडलाई भने हामी राम्रोसँग चाहिँ मेहनत गर्ने विचार छ, यहाँको पार्टीले पनि मेहनत गर्नुपर्छ। हेर्नुहोस्, केवल 84को चुनावको कुरा मात्रै पनि हामीले गर्नु हुँदैन। हामी बाँच्दासम्म र हाम्रो छोराछोरीलाई हामीले के सिकाउनुपर्छ भने जनताको सेवा गर्नुपर्छ कि होइन। हाम्रो नेपालीहरू धेरै हेपियो थिचियो हेर्नुहोस्, विदेशमा पनि के अहिले भर्खर पनि धेरै मुद्दा हामी लडिरहेछौँ कि उहाँ कोही कुवेतमा गएर जेलमा परेको छ, कुवेतमा मरिसकेको छ, त्यहाँ लास ल्याउन दिँदैन हेर्नुहोस् होइन। अरबमा त्यस्तै छ, मलेसियामा त्यस्तै छ, बिजोग छ कि एउटा त मरेकै रहन्छ, मऱ्यो भनेर खबर पठाइन्छ हाम्रो साथीको छोरा के मरिसक्यो तिम्रो छोरो भन्दैछ र त्यहाँ फेरि दूतावासबाट कन्ट्याक्ट गरेर खोज्दै गएको त मरिसकेको रहन्छ कि तपाईँको कुटेर फाल्दैछन् होइन, अनि हस्पिटलमा रहेछ, सिरियस रहेछ होइन, मर्न मर्न खोजेको त्यहाँ गएर फेरि राजदूत दूतावासलाई भनेर भन्नुको हामीले लडिराखेकै छौँ, जहाँ भए पनि हामीले लड्ने नै हो, तर विदेशमा गएर मात्रै पनि हाम्रो देश माथि उठ्नेवाला छैन। अहिले सबभन्दा धेरै पैसा विदेशबाटै आएको छ, त्यही खाएर यो सरकार चलि पनि रहेको छ, तर त्यसरी पनि हाम्रो देश माथि जाँदैन कि माथि जाने भनेको हाम्रै देशलाई बनाउने हो हेर्नुहोस् न। त्यसैले हामीले छोराछोरीलाई पनि बिस्तारै भनेका छौँ, जाँदै नजाऊ यो पनि हुँदैन होइन, समस्या पर्दाखेरि जाने आउने हुन्छ, तर हाम्रो सोचाइ चाहिँ के छ भने हाम्रा छोराछोरीलाई यहीँ पढाउनु, यहीँ मेहनत गर्ने, बिस्तारै सङ्घर्ष पनि गर्ने हो, बिस्तारै यहीँ तपाईँको हाम्रो खाना, हामीलाई खानको लागि केही समस्या छैन कि राम्रो मेहनत गऱ्यो भने यो तराईको जमिनले मात्रै हाम्रो नेपालको चाहिँ अहिले 3 करोड पनि पुगेको छैन होइन यहाँ नेपालमा बस्ने मान्छेहरू, तर यहाँ 7-8 करोड मान्छेलाई खानु पुग्छ कि यो तराईलाई मात्रै राम्रो गऱ्यो भने। हाम्रो पहाड त्यत्तिकै राम्रो छ, हाम्रो हिमाल त्यत्तिकै जडीबुटीयुक्त छ र यो हामीले कोसिस पनि गर्दैछौँ। त्यसैले हाम्रो सोचाइ के छ भन्नुहुन्छ भने नेपाल बनाउने गरी सोच्नुपर्छ। त्यसैले बरु नयाँ अध्ययन गर्ने, अनुसन्धान गर्ने होइन, जनतालाई कहिले पनि हामीले चाहिँ बिर्सिनु, यहाँको पार्टी पनि हामीले राम्रो बनाउनुपर्छ। तपाईँहरू आउनुभएको छ, हाम्रो चाहिँ अब प्रेम दाईहरू छ, पुरानो साथीहरू पनि यहाँ हुनुहुन्छ, कोही कता कोही कता छितरिएको पनि छ, त्यो बिस्तारै जुट्ला पनि होइन, जुटाउने पनि हामीले सोच्छौँ। तर जुट्ने भन्नाले एमालेको नीतिमा जुटेर चाहिँ देशमाथि जाँदैन होइन। अब एमालेमा कस्तो अनौठो लडाइँ भयो भन्दाखेरि अब विद्यादेवी भण्डारी भन्नुहोस् न, एमालेको पार्टी सदस्य बन्छु भन्दा नि के हो, ओलीजी के गर्नुहुन्छ भने मिटिङ बसालेर निषेध के, त्यो आउनै पाउँदैन भने त्यो प्रतिबन्ध हामीलाई 2 वर्ष प्रतिबन्ध लगाएको जस्तो अब विद्या भण्डारीलाई पनि प्रतिबन्धै लगाइदियो। त्यो प्रतिबन्ध लाउने तरिका त गलत छ नि त। पार्टीमा म चाहिँ एउटा सदस्य भएर मर्न चाहन्छु भनेर मदन भण्डारीको श्रीमतीले, अथवा उहाँ पनि नेतै हो, राष्ट्रपति भए मान्छे।